मनुष्यले लामो समयदेखि आफ्ना रोगहरूलाई नै ठुलो सम्पत्ति मानिराख्यो, आफ्ना कमजोरीहरूलाई सबलता मानिराख्यो, दुर्बलताहरूलाई धेरै ठुला सम्पदाको रूपमा मनुष्यले संरक्षण गर्यो। मनुष्यलाई सम्भवतः यो थाहा भएन कि यो जुन जीवन छ, यो जीवनमा यदि रोग छ भने रोगमुक्तिका उपाय पनि छन्। यदि यहाँ अशान्ति छ भने यहाँ चरम शान्तिका पाठहरू पनि छन्, सम्भावनाहरू पनि छन्। यदि यहाँ विकृति छ भने यहाँ संस्कृतिको सम्भावना पनि छ। र मनुष्यलाई सम्भवतः यो पनि थाहा भएन होला कि यहाँ यदि विपन्नता छ, मेरो जीवनमा विपन्नता छ भने सम्पन्नताको अर्को बाटो पनि खुला छ। हामीले जीवनमा धेरै धेरै सम्झौता गर्दै गयौँ र सम्झौता गर्दा गर्दै आफ्नो जीवनलाई खुम्जाएर सानो ठाउँमा लिएर आयौँ, अत्यन्तै सानो ठाउँमा लिएर आएर त्यही नै मेरो जीवन हो भनेर हामीले त्यो एउटा कृत्रिम जीवनलाई स्वीकार्यौँ। तनाव हाम्रो त्यहीँबाट जन्मियो, चिन्ता अशान्ति त्यहीँबाट जन्मियो। किनभने मनुष्य जन्मिएको त सम्पन्न हुनलाई हो, निरोगी स्वस्थ हुनलाई जन्मिएको, शान्त हुनलाई जन्मिएको मनुष्य। सुख त मनुष्यको पाइला पाइलामा जन्मिनु पर्ने हो, श्वास श्वासमा सुखको संवेदना जन्मिनु पर्ने हो। तर त्यसको विपरीत जीवनले यात्रा गर्न थाल्यो भने भित्रभित्रैबाट विस्फोट हुन थाल्छ। कसैलाई पनि गरिबी प्रिय छैन। किन गरिबी प्रिय छैन भने गरिबी मनुष्य जीवनको स्वभाव होइन र पृथ्वीको स्वभाव पनि होइन। न दुःख नै मनुष्यको स्वभाव हो। कसैलाई पनि दुःख राजी छैन, दुःखसँग कोही पनि बाँच्न चाहँदैन। किन चाहँदैन भने भित्रको हाम्रो चेतनालाई थाहा छ कि दुःख मेरो स्वभाव होइन, यो आर्जिएको हो, मैले जीवन जिउन नजानेर आर्जिएको। कोही पनि विपन्नतासँग राजी छैन, हरेक व्यक्ति प्रयास गरिरहेको छ। किनभने कतै हाम्रो अन्तरात्मालाई थाहा छ कि विपन्नता मानव सृजित हो, विपन्नता यो पृथ्वीको लक्षण होइन, मनुष्य जीवनको लक्षण होइन, यो त कृत्रिम कुरा हो। विपन्नता, अभाव कृत्रिम हो, भाव, प्रचुरता, ऐश्वर्य, वैभव यी जीवनका अङ्ग हुन्। गहिरोसँग हामीले आफूलाई हेऱ्यौँ भने जीवनमा यी कुरा देख्छौँ र हाम्रो आफ्नो बाहिर पनि जीवन जगतलाई हेऱ्यौँ भने पनि यो देख्छौँ। उदाहरणलाई अघिल्लो वर्ष इस्वी सन् 2017मा पृथ्वीको अर्थतन्त्रमा 762 अरब डलरको सृजना भयो। 762 अरब डलर सानो धन होइन। चरम गरिबी 7 पटक निवारण गर्न पुग्ने सम्पत्ति हो। त्यति सम्पत्ति पृथ्वीको अर्थतन्त्रले, यो पुरै अर्थतन्त्रले एक वर्षमा आर्जन गर्यो। यदि हामीले त्यो धनलाई परिचालन गर्न जानेको भए आज हामी पृथ्वीको हरेक कुनालाई हामी सम्पन्न बनाउँथ्यौँ। तर अचम्मको अर्को तथ्याङ्क के छ भने आज 7.5 अरबको जनसङ्ख्या छ पृथ्वीको। यसको आधा करिब 3 अरब 75 करोडसँग जति सम्पत्ति छ, पृथ्वीमा रहेका 42 जनासँग त्यति नै सम्पत्ति छ। आधा सम्पत्ति, पृथ्वीको आधा सम्पत्ति मात्र 42 जनासँग छ। यसको अर्थ 42 जना एकातिर, अरू सारा एकातिर, यस्तो अवस्था छ। यो होइन कि मनुष्यले धन सम्पदा सृजना गर्न जानेन, यी 42 जनाले कहाँबाट जाने त? अहिले हालसालको तथ्याङ्क हो, हरेक दिन 2 जना अरबपति थपिरहेका छन्। यिनले कहाँबाट सिके? र यिनले जे सिके मैले त्यो कुरा किन सिकिनँ? मेरो दुई प्रकारको मनस्थिति हुन्छ। एउटा मनस्थिति हुनसक्छ कि म सम्पन्नहरूको विरोध गरौँ, सम्पन्नहरूको म बडो गहिरोसँग आलोचना गरौँ, तिनीहरूले पाप कर्म गरे भनेर भन्ठानौँ। तर मन्दिर बनाउन, आश्रम बनाउन, अनाथालय बनाउन पनि धन चाहिन्छ। यो हामीले बुझ्नुपर्छ। धन आर्जन गर्नु पाप होइन। धन आर्जन गर्नु पाप हो भने धन आर्जन नगर्नु पुण्य हुन्थ्यो। यसको अर्थ सबै गरिबहरू वैकुण्ठमै बास गर्थे होला। धन आर्जन गर्नु नयाँ पुण्यको सुरुवात चाहिँ हो, यदि हामीले धनलाई ठिकसँग प्रयोग गऱ्यौँ भने। त्यसकारणले धनीहरूलाई विरोध गर्नुभन्दा, धनको विरोध गर्नुभन्दा धनीबाट मैले सिक्नुपर्ने थियो। हामी डाक्टरलाई विरोध गर्दैनौँ त, उसले त कति राम्रो स्वास्थ्य निर्माण गर्न जानेको छ, यसले त मुटु कस्तो छ त्यो पनि देखाएको छ, मस्तिष्क कस्तो छ त्यो पनि भित्रबाट देखेको छ, यो व्यक्तिलाई सबै थाहा छ, यो व्यक्ति पापी हो भन्दैनौँ त हामी। धन हुनेलाई किन पापी भन्छौँ हामी? स्वस्थ हुनेलाई किन पापी भन्छौँ हामी? किन पापी भन्दैनौँ? कोही व्यक्ति सुन्दर छ, बडो देख्दैखेरि बडो हँसिलो खुसिलो छ, रमाइलो छ, यो व्यक्तिलाई हामी पापी किन भन्दैनौँ? धनमा मात्रै पाप किन लगेर जोड्यौँ? किनभने नि धन आर्जन गर्न हामी आफूले जानेनौँ, नजानेपछि धनी जति जम्मै पापी हुन् भन्यो भने त आफ्नो गरिबीको राम्रो रक्षा हुन्छ। अहङ्कारको रक्षाको लागि हामीले धनलाई पाप भनेको। अहङ्कारको रक्षा बाहेक केही पनि छैन। र धनीहरूको ईर्ष्या जन्माइदिएपछि त सकियो, अब केही पनि गर्नु परेन। अनि त्यही माथि हामीले नाना भाँति शास्त्रहरू बनायौँ कि अघिल्लो जन्मको प्रभावले यो जन्ममा तिमी गरिब छौ, र अर्कोतिर कम्युनिस्टहरूले भनिदिए कि अर्थव्यवस्थाको कारणले, राजनीतिक प्रणालीको कारणले तिमी गरिब छौ भनेर भनिदिएपछि त यदि व्यक्ति आस्तिक छ भने उसले पूर्वजन्मलाई दोष दिने भयो, यदि नास्तिक छ भने राजनीतिलाई दोष दिने भयो। आफ्नो त दोष कहीँ पनि भएन। गरिब त म भएको हो, दोष त ममा हुनुपर्ने हो। गरिब दोष होइन, गरिबी दोष हो। रोगी व्यक्ति दोषी होइन, रोग चाहिँ दोष हो। रोगसँग हामीलाई लड्नु छ, गरिबीसँग हामीलाई लड्नु छ, हामीलाई विपन्नतासँग लड्नु छ, हामीलाई कुरूपतासँग पनि लड्नु छ, अशान्तिसँग पनि लड्नु छ, अशान्त व्यक्तिसँग लड्नु छैन। त्यसकारण हामी व्यक्तिको चर्चा गरिरहेका छैनौँ। यो कुरालाई राम्रोसँग बुझौँ, हृदयङ्गम गरौँ कि हामी व्यक्तिको चर्चा गरिरहेका छैनौँ, व्यक्तिभित्रको वृत्तिको चर्चा गरिरहेका छौँ। कुन वृत्तिले मलाई गरिब बनाइरहेको छ मैले हेर्नुपर्छ। अब कुन व्यक्तिले मलाई रोगी बनाइरहेको छ, मभित्र के छ जुन कारणले गर्दाखेरि म निरन्तर रोगी हुन बाध्य छु, मभित्र के छ, मैले के गलत कुरा सिकेँ जसको कारणले म अशान्त छु। अब व्यक्तिले आफूलाई खोतल्न थालोस्, यहाँबाट नयाँ प्रकारको समृद्धिको निर्माण हुन्छ र सारा दायित्व व्यक्तिले आफूमा लियोस्, न पूर्वजन्मलाई दोषी बनाओस्, न देशलाई दोषी बनाओस्, न अरू कसैलाई दोषी बनाओस्। पृथ्वीको जस्तोसुकै राजनीतिक व्यवस्था भए पनि हरेक दिन दुईजना अरबपति यहाँबाट निस्किरहेछन् र हजारौँको तादादमा 100 वर्षभन्दा बढी बाँच्ने व्यक्ति छन्। यति धेरै सम्पत्ति हामीले सिर्जना गर्न सकेका छौँ, अत्यन्तै खुसी व्यक्ति छन्। यसको अर्थ बाहिरको परिस्थिति जस्तोसुकै होस्, धनार्जन गर्न, सुख आर्जन गर्न, शान्ति आर्जन गर्न व्यक्तिलाई कसैले पनि रोक्न सक्दैन। यो व्यक्तिको निजी चुनाव हो, यो व्यक्तिको निजी निर्णय हो, म कुन बाटो हिँड्ने भन्ने निर्णय हो, यो आफ्नो निजी सङ्कल्पको विषय हो। त्यसकारणले हामीले कहीँ पनि राम्रो छ भने त्यसको विरोध नगरेर, त्यसको ईर्ष्या पनि नगरेर त्यसलाई सिक्ने प्रयास गरौँ। आज हामी राम्रो डाक्टरसँग अर्को डाक्टरलाई सिक्न पठाउँछौँ, राम्रो प्राध्यापकसँग विद्यार्थीहरूलाई जाऊ सिक भनेर पठाउँछौँ, तर धनीहरू कहाँ जाऊ सिक किन भन्दैनौँ? तिनीहरूलाई मात्रै हामी ईर्ष्या किन गर्छौँ? कहीँ मूलभूत रूपमा हामीभित्र लुकेको झन्झटहरू, यो सानो झन्झट होइन, यसैले हामीलाई सम्पन्नताबाट रोकिरहेको हुनसक्छ। पुरै समाजलाई, एउटा पुरै समाज, एउटा मानव समुदाय विपन्न बन्न अभिशप्त छ, किनभने सम्पन्नताको सूत्र कसैले पनि सिकिरहेका छैनन्। सम्पन्नताको सूत्र सिकेका व्यक्तिलाई त हामीले अछुत बनाइदिएका छौँ, उसलाई पापी भनेका छौँ, भ्रष्टाचारी भनेका छौँ, दुनियाँविधि नाम दिएका छौँ उसलाई हामीले। ऊ के हो के होइन त्यो कानुनको कुरा हो, त्यो त अड्डा अदालतको कुरा हो, त्यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा होला, राजस्व विभागको कुरा होला। म एउटा नागरिक, आम नागरिकले त यदि अर्को कोही व्यक्तिसँग धन छ भने पक्का पनि कर तिरेकै धन हो भन्ने बुझ्नुपर्छ, किनभने कर तिरेको होइन भन्ने मलाई के थाहा, त्यो त राज्यको कुरा हो, मलाई त्यसको केही अर्थ पनि छैन, मेरो बहसको विषय पनि होइन, मेरो चिन्ताको विषय पनि होइन।
त यो व्यक्तिसँग मैले कसरी सिक्न सक्छु? एउटा स्वस्थ व्यक्ति छ, 100 वर्षसम्म बाँचेको व्यक्ति छ भने यो व्यक्तिको स्वास्थ्यको राज चाहिँ के हो त, रहस्य चाहिँ के हो त, त्यो त मैले सिक्नु पर्यो नि त। त्यसकारणले जब हामी समृद्धिको चर्चा गर्छौँ, जीवनका अँधेरा कुनाहरू र तिता कुनाहरूलाई हामीले उप्काउनुपर्छ। सबभन्दा पहिले त हामीले यो कुरा स्वीकार गर्नुपर्छ कि पृथ्वीका 1%ले सिकेको कुरा हामीले किन सिकेनौँ? अघिल्लो वर्षको तथ्याङ्क फेरि अर्को एउटा भन्दैछु। 1% व्यक्तिको हातमा 82% सम्पत्ति गयो अघिल्लो वर्ष। के जाने यिनले? जुन कुरा मैले जानिनँ, मैले त्यो आँखाले हेर्नुपर्छ चिजहरूलाई। के जाने यिनले, के सिके यिनले, के किताब पढ्दा हुन् यिनले, कुन टेलिभिजन हेर्दा हुन्, यिनको स्कुल कस्तो होला, के भोजन खाँदा हुन् यिनले, कि यिनको मस्तिष्क बडो तीव्र गतिमा चल्छ, के गर्दा हुन् यिनले, कस्तो व्यक्तिको सङ्गत गर्दा हुन् यिनले, कि यी व्यक्ति निरन्तर सम्पन्न भइरहेका छन्। अर्को तथ्याङ्क भन्छु, 2005 र 2006 र 2015 को बिचमा पृथ्वीमा रहेका सम्पन्न व्यक्तिहरूको, अरबपतिहरूको सम्पत्ति हरेक वर्ष 13%ले बढ्यो औसतमा, तर अरू आम जनसमुदायको सम्पत्ति मात्र 2%ले बढ्यो, जबकि मुद्रास्फीति नै 7 देखि 10% छ। अब जसको सम्पत्ति 2%ले बढ्यो ऊ त आजभन्दा अर्को वर्ष गरिब हुन्छ, किनभने मूल्य त, बजार मूल्य त त्योभन्दा बढी बढेको छ। र जसले मुद्रास्फीतिभन्दा अलिक बढी कमायो उसले नै कमायो, उसले केही आर्जन गर्यो। त यी व्यक्तिले के सिके होला निरन्तर? हामीले यस कारणले खोतल्न थाल्नुपर्छ। र यस विषयमा 3-4वटा कुराहरू म आज यहाँहरूको माझमा राख्न चाहन्छु। पहिलो, हामीले हेरौँ कि यी व्यक्तिको ज्ञानको स्रोत के हो त, के पढे होला यिनले? पक्का पनि यिनको पढाइ, यिनको लेखाइ र यिनको बुझाइ हामीसँग मिल्दैन। रोगीले खाने कुरा र निरोगीले खाने कुरा एउटै हुनै सक्दैन। पक्का पनि कोही व्यक्तिको जीवनमा रोग जन्मिरहेको छ भने उसको आहार व्यवहार रोग उन्मुख छ, रोग आर्जन गर्ने जीवनशैली छ त्यो व्यक्तिको। त्यसै गरी कसैको जीवनमा विपन्नता छ भने विपन्नतालाई बढावा दिने, विपन्नताकै सोच सोच्ने, विपन्नताकै कुरा गर्ने, परिवारलाई पनि आफ्ना छोराछोरीलाई, आफन्तजनहरूलाई विपन्नता सिकाउने प्रकारको सोच हुनुपर्छ त्यहाँ। पक्का मेरो परिवारमा विपन्नता छ भने यो विपन्नता कति लामो पिँढीदेखि आइरहेको छ, मैले खोतलेर हेर्नुपर्छ। अब कहाँनिर गल्ती भयो, कुन चाहिँ पिँढीमा गल्ती कुरा सिक्यौँ हामीले, गलत कुरा सिक्यौँ। र कुनै विश्व प्रतिस्पर्धाको होडबाजीमा जाउँ, म रातारातै अरबपति बनौँ मैले भने होइन, तर मैले आफ्ना आवश्यकताको पूर्ति त गर्न सक्नु पर्यो। आरामसँग सहज प्रकारले आवश्यकताको पूर्ति होस् र मैले कसैलाई मद्दत गर्न चाहन्छु भने मद्दत गर्न सक्ने हुँ, म त्यति बराबर त बन्नु पर्यो। त्यति त मेरो आधारभूत आवश्यकता हो। र मनुष्य हुनुको गरिमा त मैले अनुभव गर्नु पर्यो। आधुनिक मनुष्यले जति सुख सुविधा उपलब्ध उपभोग गर्न सकेको छ, मैले पनि त्यति त गर्न सक्नु पर्यो कमसेकम। त्यसकारणले पहिलो प्रारम्भिक बिन्दु हो कि म यिनले पढ्ने किताब खोजी खोजी पढौँ। र समस्या हाम्रो कहाँ छ भने हामी नयाँ पुस्तक त पढ्दैनौँ, पुरानै टेलिभिजन भने हेर्छौँ। बरु हामी 5 वर्ष पुराना पत्रपत्रिका कोट्याएर पढौँला, जहाँ कसले कसलाई बार्यो, कसले कहाँ बलात्कार गर्यो, त्यस्ता कुराहरू त खुब धेरै छापिन्छन्। तर हामी ती कुरा खोज्न, ती सामग्री खोज्न तयार छैनौँ जुन सामग्री पढेर, जुन सामग्रीको अध्ययनले, जुन सामग्रीको प्रयोगले मनुष्य जीवनले दिन दुई गुणा रात चौगुणा आर्थिक प्रगति गरिरहेको छ। हाम्रो विद्यालयमा, हाम्रा शिक्षालयहरूमा पढाउने कुराहरू हेरौँ, त्यहाँ कहीँ पनि धन आर्जन गर्ने कुराहरू सिकाइँदैन, जबकि धन आर्जन गर्ने छुट्टै कला हो। हामीले त्यहाँ भौतिक विज्ञान पढायौँ, हामीले त्यहाँ अङ्कगणित पढायौँ, हामीले त्यहाँ अरू थुप्रो कुराहरूलाई भाषा पढायौँ, साहित्य पढायौँ, तर धन आर्जन गर्न पढाएनौँ। हामी स्वस्थ कसरी हुने, कसरी मुस्कुराउने, अरूलाई कसरी माया गर्ने, शान्त कसरी हुने, त्यो पनि पढाएनौँ हामीले। त्यो हाम्रो पाठ्यक्रममै छैन र पाठ्यक्रम निर्माताहरूको मस्तिष्कमा पनि छिरेको छैन। उनीहरूले त आफूले जे जानेको छ त्यही मात्रै छापिदिए।
त त्यो विपन्नता, पाठ्यक्रम निर्माताको विपन्नता, पाठ्यक्रम निर्माताको जीवनको अभाव सारा बच्चा बच्चीले भोगिरहेको छ आज। पाठ्यक्रम निर्माताको खोपडीमा रहेको अशान्ति आज हरेक बच्चा बच्चीको खोपडीमा सरिरहेको छ, किनभने उसले निर्माण गरेको पाठ्यक्रम पढेपछि त म पनि त अशान्त हुनु पर्यो नि। अशान्ति कसरी जन्मिन्छ, अशान्ति कसरी बढ्छ, अशान्त कसरी भइन्छ, त्यो त उसले पक्का पनि सिक्या होला। जोसँग जे छ उसले त्यही कुरा सिकाउने हो। त्यसकारणले पहिलो पाठ सबैभन्दा पहिलो र सशक्त पाठ हो। मैले त्यस्ता पुस्तकहरू छानी छानी पढौँ जुन पुस्तकहरू सम्पन्नता सृजना गर्ने व्यक्तिले पढ्छन्। म त्यस्ता पुस्तकहरू छानी छानी पढौँ जुन पुस्तक आरोग्य सृजना गर्ने व्यक्तिले पढ्छन्। कहीँ न कहीँबाट त आरोग्य सृजना गर्न सिकेको होला नि। मुस्कुराउन जान्ने व्यक्तिले कस्ता पुस्तक पढेर मुस्कुराउन जानेका होलान्, त्यो त मैले खोज्नु पर्यो अब। र यदि कसैले एउटा राम्रो सम्बन्धको निर्माण गर्न जानेको छ, एउटा राम्रो संस्थाको निर्माण गर्न जानेको छ, एउटा व्यवसायको निर्माण गर्न जानेको छ भने उसले केही गतिलो कुरा सिकेको छ, केही गहकिलो कुरा सिकेको छ। त्यो उसले कसरी निर्माण गर्यो, आफ्नो कार्यालयमा यी मान्छेहरूलाई कसरी लियो, कसरी जनशक्ति तयार पार्यो, कसरी उसले वस्तुभावहरूलाई ल्यायो, कसरी क्रय गर्छ, कसरी बिक्री गर्छ, कस्तो प्रकारले सोध्छ, कस्तो प्रकारले हेर्छ, ती कुराहरू हामीले अध्ययन गर्न थाल्नुपर्छ अब। र घर घरमा यसको पढाइ हुनुपर्छ। अब समृद्धिको पढाइ घर घरमा प्रारम्भ हुनुपर्छ। त्यो घर घरमा पढाइ प्रारम्भ हुनको लागि सबभन्दा पहिले त गरिबीको पढाइ बन्द हुनुपर्छ, विपन्नताको पढाइ बन्द हुनुपर्छ, रोगको पढाइ बन्द हुनुपर्छ। त्यसकारणले सबैभन्दा पहिले घरको बुवा आमाले सम्पन्नताका शास्त्रहरू पढ्नु पर्यो। पढ्ने, व्यवहारिक रूपमा प्रयोग पनि गर्न थाल्ने। र सबै प्रकारका शास्त्र उपलब्ध छन् यहाँ। मेरो आफ्नो अनुभवले पनि यो कुरा भन्छ र सम्पूर्ण मनुष्य जातिको अनुभव छ। यदि मलाई सबैसँग प्रेम गर्नु छ भने प्रेमका शास्त्र पनि यहाँ उपलब्ध छन्, र मैले सबैलाई मार्नु छ भने बम बनाउने शास्त्र, गोली बारुद बनाउने शास्त्र पनि यहाँ उपलब्ध छन्। त्यसकारणले मैले जुन पाए त्यही पुस्तक पढेर मेरो जीवन खेर फाल्न बाहेक केही पनि गर्दैन। मैले रोज्न जान्नु पर्यो, मैले खोज्न जान्नु पर्यो, मैले के पढ्ने, म काम के गर्ने भनिरहेको छैन। पहिलो चरण हो मैले के पढ्ने। र पढ्ने कुरा यति विराट छ कि त्यो पुस्तकमा मात्रै सीमित हुँदैन। मैले कुन टेलिभिजन हेर्ने अब? र मेरो आफ्नो अध्ययन र संसारभरिका मनोवैज्ञानिकहरू अध्ययन छ कि टेलिभिजन हेरेर कहीँबाट समृद्धि जन्मिँदैन, कहीँबाट पनि जन्मिँदैन। ठिक छ, मैले आफ्नो एकछिन कुराहरू हेरेँ, देखेँ, बन्द गरिदिउँ। त्यसपछि मलाई जे चाहिएको त्यो मैले हेरेँ। टेलिभिजनमा मान्छेले जे देखाउन खोज्यो त्यो देखाउँछ। किताब मैले जे पढ्न खोज्छु त्यो पढ्न पाउँछु। मैले चाहेको कुरा अध्ययन गरेँ भने नै मेरो जीवन बन्छ। युट्युबमा पनि मैले, टेलिभिजनमा पनि मैले खोजेँ भने मैले हेर्न खोजेको च्यानल खोजौँ। युट्युबमा पनि मैले जे हेर्न खोजेको त्यही खोजौँ। त्यहाँ त अथाह महासागर छ, सञ्चार माध्यमको अथाह महासागर छ सञ्चार माध्यमहरूको, तीमध्ये मैले छान्ने। मैले टेलिभिजनमा आउने च्यानलहरूलाई छान्ने, त्यहाँका विषयहरूलाई छान्ने। आजबाट म समृद्धिको विषय मात्रै अध्ययन गर्छु, अरू कुरा म अध्ययन नै गर्दैन। जुन कुराले मेरो जीवनलाई समृद्ध बनाउन सक्छ, जहाँबाट मैले स्वास्थ्यको निर्माण गर्न सक्छु, मुस्कानको निर्माण गर्न सक्छु, शान्तिको निर्माण गर्न सक्छु, जहाँबाट म सम्पन्नता, धनको निर्माण गर्न सक्छु, धनलाई मैले कसरी बढाउने, धनको गुणनफल कसरी गर्ने, मैले धन कसरी रोप्ने, धनको बाली कसरी भित्र्याउने, मैले यो अध्ययन मैले प्रारम्भ गर्नुपर्छ। म भन्दैछु घर घरमा, परिवार परिवारमा भोजनसँगै समृद्धिको सूत्र पनि पस्किनुपर्छ। किनभने समृद्धि एउटा संस्कृति हो। हेर्नु त, अहिले त कस्तो गजब तथ्याङ्क आएको छ कि जो व्यक्ति धनी छ धनी भएको भइ गर्छ, जो व्यक्ति गरिब छ तल झर्या झरै गर्छ। किन? ऊ हरेक दिन त्यही गरिबी खान्छ, त्यही गरिबी पिउँछ, त्यही गरिबीकै चर्चा गरिरहन्छ त ऊ गरिब भइरहेको छ निरन्तर। उसको सोचमा एकपटक छिरिसकेपछि बाहिर निकाल्दै निकाल्दैन, उसले त्यसैलाई संरक्षण गरेर बसेको छ। ओहो, म त महापुण्यात्मा, म त गरिब महाराज हुँ। र मैले देखाए पनि छु मैले कि बडो धर्मात्माहरू त मन्दिरमा बस्छन्, गेरु वस्त्र लगाउँछन्, धन पनि छुँदैनन्, धनसँग। त्यस कारणले ओहो, म यदि पुण्यात्मा बन्नु छ भने धनको सम्पर्कमा आउनुहुन्न। यस्ता घटिया कुरा हामीले घर घरमा पस्केका छौँ। त्यो संस्कृति समय लाग्छ, संस्कृति बन्न बडो समय लाग्छ। आज संसारका सम्पन्नतम व्यक्तिहरूमध्ये इजरायलीहरू पर्छन्, चिनियाहरू पर्छन् र इजरायलीहरूको बारेमा अध्ययन छ कि सम्पन्नता उनीहरूले 3 पिँढी 4 पिँढीदेखि सिकिरहेका छन्, निरन्तर सिकिरहेका छन्। अब उनको पुरा चर्चाको विषय नै त्यही बनेको छ। घर घरमा राजनीतिक चर्चा मात्रै होइन, राजनीतिक भाषणबाजीको मात्रै कुरा होइन, घर घरमा व्यवहारिक रूपमा यहाँनिर समृद्धि यसरी गर्न सकिन्छ। त्यो बिस्तारै एकपटक दुईपटक कुरा गरेर आउने होइन, किनभने यो बुद्धिको कुरा होइन, यो संस्कारको कुरा हो। संस्कार अत्यन्तै गहिरो हुन्छ। त्यस कारण म रात दिन यसको चर्चा गरौँ, रात दिन यसको अनुसन्धान गरौँ, काम पनि गरौँ म यही विषयमा। तर मुख्यतः के भने मैले शिक्षा जुन छ सम्पन्नताको शिक्षा, स्वास्थ्यको र शिक्षा सुखको प्रारम्भ गरौँ। मैले हेर्ने हरेक कुरा परिवर्तन गरौँ, मेरो ज्ञानका स्रोतहरू परिवर्तन गरौँ। म ज्ञानका स्रोतहरूलाई परिवर्तन गरेर म ती ज्ञानका स्रोतहरू खोजौँ जुन ज्ञानले मलाई सम्पन्नतातिर डोलाउन सक्छ। त सबैभन्दा पहिलो मूलभूत कुरा हो शिक्षा। र त्यसको पनि अरू शिक्षातिर हामी नजाउँ, किनभने देशको शिक्षा तत्काल परिवर्तन हुँदैन। तर मैले मेरो आफ्नो कापी किताब त परिवर्तन गर्न सक्छु। देशको पाठ्यक्रम कहिले परिवर्तन हुने त्यो अरूले जानुन्, पाठ्यक्रम विकासका संस्थाहरूले जानुन्। मेरो जीवनको पाठ्यक्रम त म परिवर्तन गरौँ कमसेकम। मेरो जीवन त मेरो हातमा छ, त्यहाँ त प्रारम्भ गर्न सक्छु म। आजदेखि मेरो पुस्तकालयमा, मेरो ओछ्यानको छेउमा समृद्धि सिर्जना गर्ने शास्त्र मात्रै हुनेछन्, त्यस्तै प्रकारका पुस्तक मात्रै हुनेछन्। आजदेखि म मेरो केटाकेटीहरूसँग समृद्धिको बाहेक अरू चर्चा गर्ने छैन, मेरो साथीभाइको माझमा पनि गर्ने छैन। सञ्चार माध्यमहरूमा मैले केही लेखेँ, केही बोलेँ भने मैले समृद्धिको मात्रै चर्चा गर्नेछु भन्ने नयाँ प्रकारको हामीले घोषणा गरौँ, नयाँ प्रण गरौँ भने त्यसपछि बिस्तारै बिस्तारै वर्ष लाग्ला, दशक लाग्ला, तर गरिबीमा बिताएको दशकभन्दा सम्पन्नतामा बिताएको दशक अत्यन्तै प्यारो हुन्छ। त्यसकारणले एउटा नयाँ संस्कारको हामीले प्रवाह प्रारम्भ गर्नु छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।